आउनु न, मैले बोलाएन त नि।
आउँदिनँ, आउँदिनँ म।
बाउ बोलाउनु भएन आन्टीलाई?
बोलाएन, बोलाएन।
अनि नबोलाएको दिनु ती आइबस्छ अनि के बोलाइरहनु पर्छ?
त्यो पनि हो। यो हेर न, यो गर्मीले हुत्त भएर बसेकी छ। गाइज यहाँ चाहिँ हामी अब फ्रिज किन्नलाई आएको, बन्द भइसकेछ। यो हाम्रो बोजूको रुम होइन, बिचरा हाम्रो बोजू बित्नु भएदेखि त यो कोठा त। ल आइज, त भए पनि आइज ल। फ्रिज ल्याएको uncle. Welcome back to my another new vlog. सबैजनालाई स्वागत छ हाम्रो आजको फ्यामिली भ्लगमा। कसलाई के गर्न आँटेको?
नानी बोक्ने छोड्दै छोड्दै म आफै बोकेर हिँडेको ए छोड्दैन मेरो नाति।
पर्दैन पर्दैन तपाईँले बोक्नु के? मान्छेले भन्छ अहिले मान्छेले यहाँ ए उसको बाउ चाहिँ भ्लग गर्दै हिँड्ने, आमा चाहिँ अगाडि अगाडि हिँड्ने, बुढो बाउलाई नानी बोकाउने भनेर मान्छेले कुरा चाहिँ गरोस् त। अनि मैले जानेको छु फेरि सधैँ बोकेर भयो त, सधैँ अरू बेला म थिइनँ नि त अनि फेरि होइन नि त। नि नानी पनि आफ्नै आमाले बोक्दाखेरि मान्छ क्या, कहिले कहिले पो बोक्ने हो त अनि फेरि। अनि गाई चाहिँ आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि अब आज म आइपुगेको दिन है, आज बिहान मात्रै म आइपुगेको। अनि यसो चक्लेट त अब खुवाउनु पऱ्यो, मेरो मामा माइजूको घर यहाँ परतिर नजिकै छ। सो अनि हामी चाहिँ अहिले बाउ, म, छोरी अनि मेरो बुढी, हामी चारजना चाहिँ त्यहाँ मामा माइजूलाई भेट्दै अनि त्यहाँबाट यसो गएर अलिअलि सपिङ गर्नुपर्नेछ र एउटा सानो एउटा फ्रिज पनि किनेर लिएर आउनुपर्नेछ। त्यही भएर चाहिँ हामी निस्किएको। सो हेरौँ अबको आजको भ्लग कस्तो हुन्छ। साँझ पर्ने बेलामा पो थाल्दैछु त मैले, छोटो मिठो राम्रो भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ सुरु गरेको। सो अनि अर्को कुरा के हो भन्दाखेरि नानीको दिदी, ए मेरो नानी भन्न आएछ फेरि, मेरो बुढीको दिदीको छोरीहरू अनि हाम्रो ठुलो मम्मी यहाँ बस्नुहुन्छ, तुम्मा यहाँ बस्नुहुन्छ, तुम्मालाई पनि दिनु पर्थ्यो। तुम्मा हुनुहुन्न अरे? कहाँ जानुभएछ? तुम्मा हुनुहुन्न रहेछ। अनि आज चाहिँ अब मेरो जेठी सासूको छोरीहरू नानीहरू सबैलाई एक एकवटा चक्लेट बाँडिदेऊ, मुख मिठो पारौँ म आएको खुसियालीमा। कुरो त्यसो हो, कुरा बुझ्नुपर्छ, घरतिर कुद्नुपर्छ। अनि त्यही नानीहरू पनि अघि गाडी चढिसक्यो, अब उनीहरू पनि 15-20 मिनट पछाडि आउँछ होला। त्यहीँबाट अनि त्यहाँबाट हामी मामा माइजूकोमा गएर त्यहाँबाट चोकमा गएर त्यतैबाट उनीहरूलाई पनि लिएर आउने हाम्रो विचार छ, धारणा छ। लु आऊ, छिटो आऊ, छिटो आऊ। लु यता देखाउनु त नातिनीलाई, बाजे नातिनी कता हिँडेको हौ? कहाँ हिँडेको बाजे नातिनी?
माउला
ल जाउँ जाउँ ल, तुम्मा उता आउनु भएको छ। ल अहिले बन्द गरौँ होला, अहिले लफडा गर्छ, जे पाए त्यही पनि बोल्न सक्छ, गाह्रो छ। सेवारो है सेवारो, किन यस्तो फेरि?
छोरीको पास्ने हुन्छ, मलाई छुट्यायो होइन, म छेत्री बाहुन।
कसरी छुट्यायो आन्टी?
छुट्यायो त बोलाएन।
अब आन्टी
बोलाएन सबैलाई बोलाए, मलाई बोलाएन। म दिन म आशेलाई भेटौँ।
आउनु न, मैले बोलाएन त नि।
आउँदिनँ म।
बाउ बोलाउनु भएन आन्टीलाई?
बोलाएन, बोलाएन।
अनि नबोलाएको दिनु ती आइबस्छ अनि के बोलाइरहनु पर्छ?
त्यो पनि हो। त्यहाँ नानी चाहिँ नलडोस् है, नानी चाहिँ नलडोस् नि फेरि, नगर्नु न बिचरा।
दिनु त्यहाँ आइबस्छ, के बोलाइबस्नुपर्छ मैले? के तानेर लानु मेरो घरमा?
जुवारी खेलेर जितेर खै कान्छी बुढी घरमा लगेको।
भरे लान्छु। ए
दिनु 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 ल
खोत्रुके
लिनु न बाउ, नानी लिनु के, जाउँ हामी, टाइम छैन।
कति बेला आयो?
हजुर बिहान आएको नि, तपाईँ त आउनै भएन त आज त, भाइ आएको दिन त आउनै भएन तपाईँ त।
अब हिँडेको
भोलि आउनु बाउले त्यो के ल्याउनु, केही न केही।
सीता बिरामी
तिमीलाई मैले सेन्ट भनेको थिएँ।
सीता
सेन्ट आफूलाई लाउने सेन्ट त छैन, यस्तो गरिबी भएर आएको।
गर्दै सुतिरहेको थियो माथि।
ल ल ल हिँड हिँड, यहाँ बाँड्दा बाँड्दा नि मामा माइजूकोमा त नपुग्ने भयो त चक्लेट त नि फेरि।
यो तपाईँको बुढी हो?
त्यो छुट्यायो हो नि।
म मातेको छुइनँ माछाले, मलाई किन बोलाइनस्?
ल म यहाँ गएँ, यहाँनिर बसिसक्नु भएन। लु बाउ आउनु, नातिनी लिएर आउनु। केटाकेटीहरू पनि टन्नै छ यहाँनिर। अबको 10 वर्ष पछाडि यहाँनिर रोनाल्डोको फ्यान। बाबु बाबु।
हेलो हेलो, नाति हो?
नाति हौ। अँ
ए मान्छे चिन्दिनँ म यार।
स्यानियाङको स्यानी होइन त्यो।
यहाँ एउटा खोला थियो नि, यो सुक्यो होइन?
अँ जस्तै सानो भडमैलो भएको थियो।
के खोला थियो यहाँ?
हुन्द्रुङ्गी होइन त।
हुन्द्रुङ्गे खोला सुक्यो होइन? गर्मी छ, नानीलाई जसले पायो त्यसले खोज्छ अनि त्यहाँ त्यसरी जसलाई पायो त्यसलाई दिएको।
ए अहिले त त्यति खोज्दैन त।
त्यही भएर मैले भनेको नानी आफै बोक भनेर, जसले पायो त्यसले खोज्दै चुम्मा गर्छ, किस गर्छ।
ए ऊ मैले बोक्दा पो त्यति खोज्नु, बुवाले बोक्नु झन् सुहाउँछ हिँड्दा उयो मान्छे जाउँ त अहिले कहाँ कहाँ लगेर जान्छ जान्छ।
पहिले कोक लिएर आउनु ल ड्याडी।
अब कोक सोक केही किनेको छैन भनेपछि
ऊ ड्याडी जानुहुन्छ त, म नानीसँग आउँछु।
अब मामा माइजू यतै होला। मामा माइजूको घर चाहिँ यो ठ्याक्कै यो बाँसको झ्याङ देखाएको छैन, त्यसको मुनि हो है। म त धेरै भयो नगएको मामा माइजूकोमा, लगभग 4-5 वर्षै भइसक्यो होला।
खै ल्याउनु न ड्याडी नानी।
अब आज जाँदैछु। हामी चाहिँ यहाँ मामा माइजूको लागि कोक किन्न आएको छौँ, चिसो किन्नलाई आएको छौँ है। अनि यहाँदेखि उँधोपट्टि अब सबै टोल पर्छ भने यहाँदेखि उँभो देख्न सक्नुहुन्छ। यहाँदेखि उँभो सबै जङ्गल घारी छ हाम्रो चाहिँ। अनि दोमुखा जाने बाटो चाहिँ उ त्यो पर गेट देखिराख्नु भयो होला नि अम्लाको टुप्पोमा, त्यहाँबाट उँभो चाहिँ दोमुखा जाने बाटो हो। अनि यता भनेको पश्चिम जाने, पथरी मोरङतिर जाने भने यता चाहिँ पूर्व बिर्तामोडतिर जाने बाटो।
छोरी।
अब यहाँबाट हामी चिसो सिसो किनेर फटाफट मामा माइजूकोमा जान्छौँ। माइजूले देखिराख्नु भएको थियो त्यहाँ आउँदा आउँदै, र पनि गएर अब दिएर यसो सेवारो सेवारो गरेर अनि त्यहाँ बजार जानुपर्ने छ एकछिन सपिङ गर्नलाई। अघि मैले भनिहालेँ के के किन्नु छ भनेर। अनि नानीहरू पनि त्यतिन्जेलमा आइपुग्छ अनि साथै लिएर जानुपर्ने हुन्छ। हामी चाहिँ यो हाम्रो बोजूको रुम होइन, बिचरा हाम्रो बोजू बित्नु भएदेखि त यो कोठा त के भएछ अहिले त, यहाँ त अन्धकार छ त यार। यो कोठामा आज कति वर्ष पछाडि पसेँ म, 4 वर्ष 5 वर्ष पछाडि पस्दैछु म।
बोजूको रुम यही हो।
तर ठाउँहरू सबै परिवर्तन भएछ यहाँनिर। पहिले त बाटो अलिक साँघुरो थियो, अहिले बाटो अलिकति ठुलो बनाएको कारणले ठाउँहरू सबै परिवर्तन भएछ। सो अब चाहिँ हामी चोकतिर लाग्छौँ। अनि
दियो कि दिएन भन्दै बुझिहाल्छ मामाहरूकोमा हुनुहुन्न त मामा आइछु। ए
बाइकहरू पनि हिँडिरहेको छ। अनि यता यो बर र पिपलको बोर्ड छ, यो ठुलो देखिराख्नु भएको होला। यहाँ चाहिँ मान्छेहरू न्युज पेपरहरू पढेर बस्छन्। यस्तो दामी सिन देखिरहेको छ यतापट्टि हेर्नु त, धुप्पीको एउटा बोट ल्याएर रोप्नु भएको रहेछ। त्यही हो, अब मामा माइजू चाहिँ भेटिएन, दाजु चाहिँ हुनुहुन्थ्यो। अनि मामा माइजू चाहिँ जङ्गल जानुभएको रहेछ। ऐ औँला किन खाएको, भोक लाग्यो? आमै नि मेरो छोरीलाई गर्मी भयो, अघिदेखि हिँडाएको हिँडाएकै छ। यो घर चाहिँ हाम्रो अर्जुन बाजेहरूको घर, उहाँहरू पनि सेनियाङ हुनुहुन्छ, हामी पनि सेनियाङ हुन्छौँ। अनि यो भयो नहरको पानी, यतापट्टि सानो नहर, उतापट्टि ठुलो नहर छ। यहाँ पनि घर बनिएछ नि त नयाँ होइन, यो घर बनिएको थिएन नि पहिले।
यो चाहिँ के छ, हाँस्दै पस्नुहुन्छ त भित्र।
अनि यस्तै छ अब।
ऊ रोशनको रोहनको बाउ बुढे।
तपाईँ कहाँ हुनुहुन्छ? नमस्कार, म त युट्युबरै पत्रकारै बन्ने, भागिने पनि चिन्नुहुन्छ नि, त्यस्तै पो हुन आँट्यो त म त अब।
नमस्कार।
अनि यसो रमाइलोको यसो भिडियो बनाउँदै हिँडेको। सन्चै हुनुहुन्छ? म पनि आज भर्खर आइपुगेको कि।
बिहान आएको है।
हजुर, यो चाहिँ हाम्रो माइदर बजार हो होइन, खासै ठुलो त छैन, यता 10-12 घर होला, यता 10-12 घर छ, यति नै हो होइन। यसमा अब हस्पिटल सस्पिटल सानो सानो अब प्रहरी चौकीहरू सबै यतै छ है। अनि यहाँ चाहिँ अब हाम्रो बाउहरू चाहिँ यसो सेन्तरेम खाने अरे, त्यही भएर यहाँ हामी एकछिन रोक्यौँ। अब यहाँबाट अनि हामी डाइरेक्ट त्यहाँ फ्रिज किन्ने ठाउँमा जान्छौँ। अनि एउटा फ्रिज पनि किनेर लिएर जानु पऱ्यो। त्यहाँबाट नानीहरू त्यतिन्जेलमा आउँछ होला, अनि नानीहरूलाई पनि लिएर गएर अनि आजको भिडियो इन्डिङ हुन्छ। भोलिको भनेको भोलि नै सुरु हुन्छ। बाउलाई चाहिँ कुखुराको मासु लिनु पठाएको, अनि हामी चाहिँ यता आयौँ है। यहाँनिर एउटा ठुलो बरको बोट थियो, बर र पिपलको दुइटै बोट ढालेछ यहाँनिर, त्यही भएर एकदम खुल्ला लागिरहेको छ क्या। यो हेर न, यो गर्मीले हुत्त भएर बसेकी छ। गाइज यहाँ चाहिँ हामी अब फ्रिज किन्नलाई आएको, बन्द भइसकेछ। अघि त खुल्लै थियो, अहिले बन्द भइसकेछ। अब यहाँबाट सुरुङ्गा जाउँ कि जस्तो लागिरहेछ किन्नलाई।
फेरि यहाँ फोन नम्बर रहेछ, एकचोटि फोन गरेर बुझिहेर्छु। यदि आएर खुलेर त्यो फ्रिज दिनुभयो भने यहीँबाट लिने हो, यदि यहाँबाट लिनु भएन, दिनु भएन भने म चाहिँ सुरुङ्गा गएर किनेर लिएर आउनु पर्यो, किनभने आज जसै गरी फ्रिज लाउनु पर्ने छ क्या घरमा। यस्तो गर्मी छ, यस्तो गर्मी छ साथीहरू। मैले चाहिँ फोन पनि गरेँ यो दाइलाई होइन, 10 मिनट पर्खिनु न म आउँछु भनेर भन्नुभएको छ। अनि अब 10 मिनट पर्खिनुभन्दा यहाँ अगाडि गएर चटपटे खाएर आउनु पऱ्यो भनेर सोच गरेँ मैले चाहिँ। चटपटे खाएर आउँदा ठिक्क यो पसल खोल्छ, अनि त्यहाँबाट फ्रिज लिएर जाने हो। बुढी जाने हो चटपटे खानु? ल यहाँ बस्दै गएर म लिएर आउँछु ल। नानीहरू पनि आइसकेछ, अब डाइरेक्ट घर गएछ, घर देख्छ नि त। म त लिनु आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, अब म चाहिँ त्यहाँ गएर चटपटे लिएर आउनु पऱ्यो त्यतिन्जेलमा, अनि पसल पनि खोलिन्छ। बुढी चाहिँ यहीँनिर बसिरहेको छ पसलकै छेउमा। सो म चाहिँ फटाफट गएर चटपटे लिएर आउनु पऱ्यो। चटपटे खाँदैछु म चाहिँ है। अनि हाम्रो दोकाने दाइ पनि आइसक्नुभयो, अब यहाँबाट फ्रिज लिएर जाने हो। सायद उहाँहरूले नै डेलिभरी गरिदिनुहुन्छ घरमा। ए हो र? ए अँ, अघि तपाईँ हुनुहुन्न थियो नि त। त्यो अघि एउटा फ्रिज हेरेको थिएँ कि,
तपाईँको ड्याडी होला होइन?
त्यो तपाईँहरूले नै डेलिभरी गरिदिनुहुन्छ होइन त्यहाँ घरमा? ए सो मैले चाहिँ फ्रिज पनि लिइसकेँ है। अब चाहिँ म यसलाई घर लिएर जाँदैछु। यहाँ हाम्रो दाजुले लिएर जाँदै हुनुहुन्छ। यो चाहिँ फ्रिज हो है। सो यसलाई चाहिँ अब लगेर मजाले राख्नुपर्ने हुन्छ घरमा। बाटो चाहिँ यस्तो छ कि झारघारी छ, त्यही भएर जानु मानेको थिएन दाजुलाई। जबरजस्ती हिँड्नु कि हिँड्नु बनाएर मैले लिएर चाहिँ गएँ भित्र होइन। अब यहाँ अगाडिबाट चाहिँ मान्छेले नै बोकेर लिएर जानुपर्ने हुन्छ। यो दाइले सिधै लाने हो कि? हो यही घर हो दाजु, यही घर है। अलिकति अगाडि लानु। ओ केटा हो, ओ सेना मेना। ल दाजु हो त्यही रोक्नु हो त्यही। यता आऊ, यता छिटो। मेरो घर चाहिँ यस्तो ठाउँमा छ, भर्खरै नयाँ बस्ती बन्दै गरेको ठाउँ हो नि त यो, त्यही भएर त्यति धेरै घरहरू छैन, यतापट्टि छ। अब यहाँबाट चाहिँ बोकेर लानु पऱ्यो। मैले चाहिँ भनेको, नत्र अघि उताबाट लिएको भए चाहिँ यो घर अगाडि नै पुग्थ्यो कि, त्यही भएर यहीँबाट तपाईँलाई छिटो पनि भयो नि त। घुम्छ नि यहाँ तपाईँको रिक्सा मजाले। ओइ आऊ न ल, कोही छैन अरू? यस्ता माकुरीहरू। ल आइज, तँ भए पनि आइज ल। फ्रिज चाहिँ मैले यहाँ लिएर राखिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। यही हो फ्रिज चाहिँ होइन। अहिले यो चाहिँ नचलाउनु भनेको छ, 4-5 घन्टा चाहिँ यतिकै राख्नु भनेको छ, किन भन्दा यसको ग्यासहरू हल्लिएको हुन्छ अरे होइन। सो त्यही नै हो। अब यो चाहिँ भरे अब लाइन पनि भर्खरै आएको देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको एकछिनमा अब 3-4 घन्टापछि, 4 घन्टापछि चलाउनु भनेको छ, 4 घन्टापछि नै म चलाउँछु। सो त्यही नै हो। अनि हाम्रो सबै नानीहरू पनि आइसकेछ, सबैजना। अब यता भान्जी पनि आइसकेछ। ल सबैजना रमाइलो गर्दै बस्छ। अनि हाम्रो भाइको के छ खबर? हाई गरिदेऊ ल भ्लगमा। आमा, कपाल काटेको? ल सो त्यही नै हो, आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। सबैजनालाई thanks for watching भन्दै love you all, bye bye है त।